समर्थन र सहयोग गर्दै आएको छ। नाबालिका गुलाब_शाह_खातुनको हिंस्रक तरिकाले बलात्कार अनि नृशंस तरिकाले भएको हत्याले के देखाउँछ भने हाम्रो राज्य र हाम्रो समाज यो असभ्य छ, यो बर्बर छ, यो जङ्गली छ र यो सांस्कृतिक हिसाब किताबले यो अत्यन्त गए गुज्रेको अवस्था छ भन्ने कुराको इङ्गित गर्छ। आदरणीय जनसमुदायहरू, वास्तवमा यो सोच्न सक्ने कुरो पनि होइन। यो अत्यन्तै यो अमानवीय, निर्दयी र पाशविक क्रियाकलाप र घटना हो। र यसको जिम्मेवारी के छ भन्दा हाम्रो राज्य व्यवस्था, त्यो राज्य व्यवस्था सञ्चालन गर्ने सरकार, त्यसको नेतृत्व गर्ने पार्टी, यहाँको राज्य संयन्त्र, समाज र यहाँको सांस्कृतिक मूल्य मान्यता सबै जिम्मेवार छन्। आज विश्वमा कुन राज्य कति सभ्य हो भन्ने कुराको प्रतिस्पर्धा भइरहेको छ। विकासको कुरो त छँदैछ, कसले कति विकास गर्ने भन्ने कुरो। जस्तो चाइनाले केही दिन अगाडि 6G बनाउनको लागि क्षेपणास्त्र रकेट लन्च गरे, त्यस प्रकारका प्रतिस्पर्धा त छँदैछन्। तर अहिले विश्वमा एउटा प्रतिस्पर्धा के छ भने राज्यहरूको बिचमा सभ्य हुने बारेमा प्रतिस्पर्धा छ। तर यी सबै कुराहरूले के देखाउँछ भन्दाखेरि हाम्रो समाज यो असभ्य हो र यसले हामीलाई विश्व रङ्गमञ्चमा लज्जाबोधको चाहिँ अनुभूति बनाइरहेको छ भन्न हामी हिचकिचाउन पर्दैन। आदरणीय जनसमुदायहरू, यतिखेर संयुक्त राष्ट्र सङ्घको आयोजनामा महिलाहरू माथि हुने यौन हिंसा विरुद्धको 16 दिने कार्यक्रम पनि सञ्चालन भइरहेको रहेछ। र हिजो साँझ मैले एउटा न्युज हेरेको थिएँ, त्यसले के भन्छ भन्दा महिलाहरूमाथि हुने यस प्रकारका यौनजन्य हिंसाहरू यो विश्वव्यापी हो, मात्रामा मात्र फरक छ। सबैभन्दा बढी एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा छ। त्यहाँ 38% सम्म के छ भन्दाखेरि त्यस प्रकारका यौन हिंसाहरू भएका छन्। र जहाँ विकसित भनिने र उच्च आय हुने देशहरू जहाँ महिलाहरू पनि आफूले आफू स्वावलम्बी छन् र आफूले आफ्नो जीवन आफै सञ्चालन गर्न सक्छन्, त्यस्तो ठाउँमा पनि 23% चाहिँ त्यस प्रकारको हिंसाहरू भएको एउटा अध्ययनले देखाएको छ। आदरणीय जनसमुदायहरू, र हाम्रो देश र समाज एकदमै त्यसमा अझ अगाडि छ। यो साउथ एसिया, दक्षिण एसिया, त्यसमा पनि हाम्रो देशमा यो तराई बेल्ट, जहाँ जुन तराई बेल्ट छ, जब अस्ति अघि पनि महिला सङ्घका महासचिवले चर्चा गर्नुभयो, नाबालिकाहरूको हत्यापछि बलात्कारपछि हत्या हुने, महिलाहरूलाई बोक्सीको आरोपमा अमानवीय व्यवहार गर्ने, दहेजको नाममा घरबाट निकाला गर्ने, हत्या गर्ने लगायतका घटनाहरू तराई बेल्टमा नै धेरै भएका छन्। त्यसो भएको हुनाले हामीले यो कुरालाई गम्भीरतापूर्वक ल्याउनुपर्छ र यो सरकारलाई हामीले दबाब दिनुपर्छ र यो सरकारलाई हामीले झकझगाउनुपर्छ र आम शोषित पीडित जनताहरू सडकमा आउनुपर्छ। आदरणीय जनसमुदायहरू, हामीलाई थाहा छ निर्मला पन्तको हत्या भएको कति वर्ष भइसक्यो भन्नुहोस् त? 3-4 वर्ष भइसक्यो। त्यो हत्या काण्डमा गलत काम गरेको आरोपमा कारवाही भएका प्रहरी अधिकृतहरू पनि निस्किसके, उनीहरूलाई माफी भइसक्यो। उनीहरूको अपराध चाहिँ उनीहरूले गल्ती गरेका थिएनन् भनेर निस्किसक्यो। तर निर्मला पन्तको हत्यारालाई अहिलेसम्म पनि राज्य र सरकारले गिरफ्तार गर्न सकेको छैन। यहाँभन्दा लाजमर्दो, यहाँभन्दा लबस्तरो, हुतिहारा कार राज्य व्यवस्था कहाँ हुन्छ भन्नुहोस् त? आदरणीय जनसमुदायहरू, आज देशलाई हामीले के भनेका छौँ? सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेका छौँ, समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ, महिलाहरूको हक अधिकार जस्तो अघि पनि चर्चा भयो, नागरिकता समेत आमाको नामबाट दिने व्यवस्था संविधानमा छ, सम्पत्तिमा समान अधिकारको कुरो छ, 33% प्रतिनिधित्व अनिवार्य बनाइएको छ, तर ती कुनै पनि कुराहरू लागू भएका छैनन्। त्यसो भएको हुनाले यस्तो प्रकारको राज्य र यस्तो प्रकारको सरकार यो जनविरोधी हो, जनविदेशी हो र जनताको हितको विरोधी हो। त्यसो भएको हुनाले यस प्रकारको राज्य व्यवस्थाको रूपान्तरण र परिवर्तन आवश्यक छ। आदरणीय जनसमुदायहरू, त्यति मात्र होइन, हाम्रो समाज कस्तो छ भने यहाँ कथित प्रेमको नाममा समेत युवतीहरू र महिलाहरूको विरुद्धमा आक्रमणहरू भएका छन्, एसिड आक्रमणहरू भएका छन्। त्यसको कारणबाट उनीहरूको जीवन बर्बाद भएको छ। यसले के देखाउँछ भन्दाखेरि हाम्रो समाज अहिले यस्तो अवस्था छ कि हामीले प्रेम गर्न समेत जान्दैनौँ। प्रेममा हिंसा हुँदैन। प्रेम भनेको सम्मान हो, रेस्पेक्ट हो। सम्मान रहनुसम्म प्रेम हुन्छ, सम्मान घटेपछि प्रेम चाहिँ रहन्न। तर कथित प्रेमको नाममा समेत के छ भन्दाखेरि महिलाहरूको विरुद्धमा, युवतीहरूको विरुद्धमा त्यस प्रकारका गतिविधिहरू भएका छन्, जुन कि यस प्रकारका गतिविधिहरू संसारका अरू देशहरूमा एकदमै यो साउथ एसियाका अरू देशहरूमा हुन्न भन्दा पनि हुन्छ। आदरणीय जनसमुदायहरू, र अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि महिलामाथि भइरहेको हिंसा, दमन, अन्य अत्याचार, असमानता यो चाहिँ लामो ऐतिहासिक पृष्ठभूमि छ। मानव समाजले जब व्यक्तिगत सम्पत्ति विवाह गर्ने पद्धति कायम भएर व्यक्तिगत सम्पत्तिको कुरो आयो, त्यसपछि राज्य सत्ताको कुरा आयो र त्यसमा प्रतिनिधित्वको व्यवस्थाको कुरो भए पनि महिलाहरू अहिले पनि दोस्रो दर्जाको नागरिकको रूपमा रहेका छन्। जबकि प्रकृतिले के देखाउँछ भन्दाखेरि मानव विवाहमा सम्मान हुँदैन, त्यो अधिकार हुन्छ। श्रीमानले श्रीमतीमाथि अधिकार लगाउँछ, श्रीमतीले श्रीमानमाथि अधिकार लगाउँछ। किन भन्दा मेरो हो भन्ने भयो नि त। श्रीमानले नै श्रीमतीलाई आफ्नो दाबी गर्यो, श्रीमतीले नै श्रीमानलाई आफ्नो दाबी गर्यो। त्यसो भएको हुनाले व्यक्तिगत सम्पत्तिमा आधारित समाजको सिर्जना भइसकेपछि यो चाहिँ सुरु भएको र यसको व्यापकता बढ्दैछ। त्यति मात्र होइन, आज नेपाल लगायत विश्वभरि नै महिलाहरू चाहिँ तपाईँको यो पुँजीवादी व्यवस्थाको कारणले, आफ्नो रोजीरोटीको समस्याको कारणले आफ्नो अस्मिता बेचेर भए पनि आफ्नो जीवन चलाउनु पर्ने अवस्था छ। विश्वभरि नै यो छ। नेपाल जस्तो देशमा वैधानिक रूपमा छैन, तर व्यवहारमा छ। कतिपय पुँजीवादी देशहरूमा त्यो चाहिँ वैधानिक रूपमै छ। यो एउटा मानव समाजको लागि कलङ्क हो। आदरणीय जनसमुदायहरू, यस्तो किन हुन्छ भन्दा मूलत यो राज्य व्यवस्थाकै कारणले हुन्छ। संसारकै अरू देशहरूमा जहाँ राज्य व्यवस्था बढी, राज्य र सरकार जवाबदेही छ, जिम्मेवार छ, जनहितैषी छ, त्यहाँ चाहिँ यस प्रकारका घटनाहरू कम हुन्छन् र भएको पनि सुनिँदैन। तर जुन ठाउँमा राज्य जिम्मेवार छैन, जनताको हितको पक्षमा छैन, गफ मात्रै दिन्छ, राष्ट्रघात, जनघात, भ्रष्टाचार र नातावाद र किटवादमा लिप्त भएर बसेको छ, त्यो देशमा यस्तो हुन्छ। अहिले हाम्रो नेपालमा त अझ लाजमर्दो कुरो के छ भन्दाखेरि नाम चाहिँ कम्युनिस्ट पार्टीको सरकारको नाम छ, समाजवाद ल्याउने कुरो छ, तर आज त्यो पार्टी र त्यसको सरकारले जनताको हक हितको पक्षमा काम गर्ने कुनै पनि काम अगाडि ल्याउन सकेको छैन। ऊ आफै भ्रष्टाचारमा डुबेको छ, सत्ता लोलुपतामा डुबेको छ, पद लोलुपतामा डुबेको छ। त्यस्तो भएको हुनाले आज समाजमा यस प्रकारको स्थिति चाहिँ अगाडि आएको छ।
आदरणीय जनसमुदायहरू, अर्को कुरो, महिलाहरूमाथि जे जति प्रकारका दमन भएको छ, अन्याय अत्याचार भएको छ, बलात्कार, हत्या, असमान व्यवहार जुन भएको छ, यो के हो त भन्दाखेरि लैङ्गिक विशेषता विषय मात्र होइन। त्यसो भएको हुनाले मैले पार्टीको तर्फबाट के भन्छु भन्दा यहाँ प्रायः जसो महिला सङ्घ सङ्गठनहरूको तर्फबाट, आफूलाई मानव अधिकार भन्नेहरूको तर्फबाट लैङ्गिक समानताको कुरा गर्छन्। लैङ्गिक समानता हुन सक्दैन, त्यो नेचर हो, त्यो प्राकृतिक हो। हुनुपर्ने के हो त भन्दाखेरि तपाईँको मानवीय समानता, त्यो नारा नै गलत छ, लैङ्गिक समानताको नारा नै गलत छ। त्यो त तपाईँको लैङ्गिक पहिचान जुन छ, जेन्डर जुन छ, त्यो त नेचर हो, त्यो त प्रकृति हो, त्यो प्रकृतिले बनाएको हो। त्यसमा समानता खोज्ने होइन। समानता त केमा हो त भन्दाखेरि समान अधिकारमा हो, मानवीय हक अधिकारमा हो। जस्तो अघि पनि यहाँ चर्चा भयो, महिला सङ्घको महासचिवले चर्चा गर्नुभयो, आमाको नामबाट नागरिकता दिने, पैतृक सम्पत्तिमा समान अधिकार दिने लगायतका कुराहरू। प्रतिनिधित्वमा चाहिँ राज्यको नीति निर्माण गर्ने, निर्णय लिने र निर्णय कार्यान्वयन ठाउँमा चाहिँ उनीहरूको उचित प्रतिनिधित्व हुने, ती कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्। र यसको लागि जबसम्म यो पुँजीवादी व्यवस्था रहन्छ, यो प्रतिक्रियावादी व्यवस्था रहन्छ, यो दलाल माफियाहरूलाई पोसेर तिनीहरूको चाहिँ पक्ष पोषण गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने यस प्रकारका कथित कम्युनिस्ट र काङ्ग्रेसहरू चाहिँ यो देशमा उनीहरूको सत्ता रहन्छ, तबसम्म यी कुराहरू चाहिँ निर्मूल हुँदैन। त्यसो भएको हुनाले हाम्रो पार्टीले के भन्न चाहन्छ भनेदेखि, हाम्रो पार्टीको स्पष्ट भनाइ के छ भनेदेखि यस प्रकारको यो पुँजीवादी लोकतान्त्रिक व्यवस्थालाई हटाएर खासमा उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग र समुदायको हकहितको लागि काम गर्ने सङ्घीय जनगणतान्त्रिक सरकारको थापनाको आवश्यकता छ भनेर हामीले भनेका छौँ। र त्यस दिशामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। जबसम्म त्यस प्रकारको व्यवस्था थापना हुँदैन, यस प्रकारको स्थिति चाहिँ रहिरहन्छ। तर हामीले हार खाने कुरो हुँदैन, हामी पछि हट्ने कुरो हुँदैन। किन भन्दा हामी मानव समाजमा विद्यमान रहेको आर्थिक, सामाजिक र सांस्कृतिक असमानताहरूको विरुद्धमा त्यसको अन्त्य गर्नको लागि र समानतामा आधारित वैज्ञानिक समाजवादी व्यवस्थाको थापना गर्नको लागि हामी चाहिँ एउटा अभियानमा छौँ, आन्दोलनमा छौँ। र हाम्रो आन्दोलन के छ भन्दाखेरि लगातार अगाडि बढिरहेको छ र बढ्नेछ। आदरणीय जनसमुदायहरू, अन्तिममा मैले के भन्न चाहन्छु भने आज अखिल नेपाल महिला सङ्घको आयोजनामा छोटो तयारीमा नै यस प्रकारको नाबालिका गुलाब_शाह_खातुनको नृशंस बलात्कार र जघन्य हत्याको कुरालाई लिएर यहाँ तपाईँहरूले जुन आयोजना गर्नुभयो यसको लागि पुनः तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो पार्टीलाई आमन्त्रण गरेर हामीलाई विचार राख्ने अवसर दिएकोमा त्यसमा तपाईँहरूप्रति मैले आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले यस प्रकारको आन्दोलन जुन चलाउनु भएको छ त्यसमा हाम्रो सदैव सहयोग, साथ र ऐक्यबद्धता रहनेछ। र साथसाथै तपाईँहरूलाई मैले के सुझाव पनि दिन चाहन्छु भने यस प्रकारको आन्दोलन हामीले सम्बन्धित सबै सरकारवालाहरूको संयुक्त आन्दोलनलाई अगाडि लैजान आवश्यक छ र अन्य महिला सङ्घ सङ्गठनहरू र यसमा चाहिँ आउन चाहने पक्षहरूलाई पनि समेटेर तपाईँहरूले यो आन्दोलनलाई अगाडि लैजानुहोस् र भोलि गएर नेपालमा यस प्रकारको हत्या, हिंसा, बलात्कारबाट नेपाली नागरिकहरू, बालबालिकाहरू, महिलाहरूले आफ्नो अमूल्य ज्यान गुमाउन नपरोस् र हामीले यस प्रकारको कार्यक्रम गरिराख्न नपरोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।